मल्लकालमा मन्दिरहरु बनाउने एक प्रकारको होडबाजी नै चलेको थियो। काठमाडौँ उपत्यकाका तीन राज्यहरु बीच एक प्रकारले प्रतिस्पर्धा नै चलेको थियो। आफूले सक्दो ठूलो र राम्रो मन्दिर बनाउन थालेका थिए भने त्यस मन्दिरका सिंडीमा विभिन्न प्रकारका जीव जनावरको मूर्ति बनाएर जति सक्यो त्यति आकर्षक बनाउने गर्दथे। यसरी बनाएको मूर्तिहरूमा सिंह र हात्तीहरू राख्नु सामान्य नै थियो। यस बाहेक अरू जनावरहरू जस्तै ऊँट, घोडा, कुकुर आदि बनाउने गर्दथे। यस बाहेक अन्य जीवहरूको पनि मूर्ति बनाएको हामी पाउन सक्छौ, जसमध्ये शार्दुल पनि एक हो। अनुहार हेर्दा गरुडको जस्तो, जिउ हेर्दा सिंहको जस्तो, पखेटा हेर्दा उड्ने घोडाको जस्तो र सिङ हेर्दा बोकाको जस्तो लाग्ने यो जीवलाई शार्दुल भनिन्छ। भक्तपुरमा रहेको प्रसिद्ध मन्दिर ङातापोलको सिंडीको चौथो पंक्तिमा राखिएको जीव नै शार्दुल हो। मन्दिरका देवता कतिको शक्तिशाली छ भन्ने कुरा बाहिर सिंडीमा रहने जीवहरूबाट थाहा पाउन सक्छौ। भक्तपुरको ङातापोलको पहिलो पंक्तिमा दुई बडा पहलमान जयमल राठौड र फत्तेसिंह सिसौडियाको शालिक राखिएको छ भने दोस्रो पंक्तिमा ती पहलमान भन्दा हजार गुणा शक्तिशाली दुई हात्तीको मूर्ति राखिएको छ। त्यसरी नै तेस्रो पंक्तिमा हात्ती भन्दा शक्तिशाली सिंहको जोडी मूर्ति राखिएको छ भने चौथो पंक्तिमा सिंहभन्दा हजार गुणा शक्तिशाली भनिने शार्दुलको मूर्ति राखिएको छ। यसबाट हामी अन्दाज लगाउन सक्छौं कि शार्दुल एक शक्तिशाली जीव थियो। यस्तै मूर्ति चाँगुनारायण मन्दिरको चार ढोकामध्ये एक ढोका अगाडि पनि राखिएको छ। हाल यस जीवको यस संसारमा कुनै अस्तित्व भने छैन। सायद पहिले पहिले यस्ता जीवहरू यस धरतीमा रहेको कारण मूर्तिकारले यस जीवको मूर्ति बनाएको हुनुपर्छ। यदि यो एक कल्पना मात्र हो भने पनि मूर्तिकारको कल्पनालाई सलाम गर्नै पर्छ।